NATV Talk. आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ एनएटिभी टकको नौौँ श्रृङ्खलामा। हामीले आजको श्रृङ्खलामा ट्याक्स सम्बन्धी कुरा गर्ने विचार गरेका छौँ र ट्याक्स सम्बन्धी कुरा गर्नको लागि आज हामीले लिएर आएका छौँ certified practicing accountant, registered tax agent र फाइनेन्स र मोर्गेज ब्रोकर रमेश बिडारीज्यूलाई। उहाँ अस्ट्रेलियामा बिजनेस प्लानेट संस्थासँग सम्बन्धित रहेर ट्याक्स सम्बन्धी अनि सेवा दिइराख्नु भएको छ र फाइनेन्स र मोर्गेज ब्रोकरको रूपमा पनि उहाँले सेवा दिइराख्नु भएको छ। तर आज हामी ट्याक्सको विषयमा मात्र केन्द्रित रहनेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। रमेशजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद मिलनजी।
ट्याक्स, अस्ट्रेलियाको ट्याक्स जुलाई 1मा सुरु भएर 30 जुनमा सकिन्छ। 18-19को फाइनेन्सियल इयर भनौँ भर्खरै सकिएको छ। अब यो विषयमा यहाँलाई कुरा गर्नको लागि हाम्रो नेपाली विद्यार्थीहरू र विशेष गरी अरूलाई पनि कर सम्बन्धी धेरै जिज्ञासाहरू रहेका छन् र यो हामीले निवारण गर्ने कोसिस गर्नेछौँ। आज सुरु गरौँ। अब यो ट्याक्स के हो, कर किन लिन्छ सरकारले?
करको सुरुवात युद्धको लागि स्रोत जुटाउन सुरु गरिएको हो र क्रमैसँग त्यो करलाई राज्यले विभिन्न किसिमको सेवा प्रदान गर्नको लागि, सुरक्षा लगायत समाजसेवामा प्रयोग गर्नको लागि जुन आर्थिक स्रोतको आवश्यक पर्छ त्यो करको स्वरूप कर भनेर अनिवार्य रूपमा सरकारले सङ्कलन गर्ने गर्छ।
करलाई हामीले सरकारको इन्कम भनेर बुझ्नु पर्यो, होइन त?
हजुर, त्यो चाहिँ सरकार चलाउनको लागि विकास निर्माण र दैनिक सरकारी कामकाजको लागि जुन अपरेटिङ एक्सपेन्स चाहिन्छ त्यो कलेक्सन गर्ने एउटा माध्यम हो, यो अनिवार्य रहन्छ।
अब हामी अस्ट्रेलियामा छौँ, अस्ट्रेलियाको ट्याक्स सम्बन्धी नै कुरा गरौँ। अस्ट्रेलियामा कुनै पनि एउटा मान्छेले जुन एउटा फाइनेन्सियल इयरभरिमा आर्जन गरेको पैसा हुन्छ त्यसमा कर नतिरेको खण्डमा के कस्ता सजायहरूको व्यवस्था छ?
अस्ट्रेलियन कर प्रणालीमा प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र कर सम्बन्धी रिपोर्ट गर्नुपर्छ भन्ने भनिन्छ र कर रिपोर्टलाई चाहिँ ट्याक्स रिटर्न भन्ने शब्द लिइन्छ हामी। अब यो नगर्दा के हुन्छ भन्दा एटिओले एउटा लिस्ट तयार गरेर राखेको हुन्छ। प्रत्येक टिएफएन होल्डरहरू जोसँग ट्याक्स फाइल नम्बर छ उनीहरूले अनिवार्य रूपमा गर्नुपर्छ र यदि गर्दैनन् भने त्यो ओभरड्यु भएर बस्छ र केही समयको ओभरड्यु पछि एटिओको आफ्नो वेबसाइटले, एटिओको आफ्नो सिस्टमले नै त्यो डिटेक्ट गर्छ कसले चाहिँ ओभरड्यु राखेका छन् भनेर, अनि एटिओले त्यसलाई फलोअप सुरु गर्छ। सुरुमा सामान्य चिठी पठाउँछ, तपाईँको ओभरड्यु छ, ल बेलैमा ट्याक्स रिटर्न गर्नुहोस् भनेर। अनि त्यो ओभरड्युको 28 दिनको नोटिस इग्नोर गरेपछि अलिकति माथि गएर चाहिँ ब्लू कलरको चिठी पठाउँछ, तपाईँको ओभरड्यु छ 28 दिनभित्र गर्नुहोस् भनेर। त्यसपछि अलि इग्नोर गरेपछि फेरि अरेन्ज कलरको चिठी आउँछ, अब 28 दिन छ भनेर। अनि एटिओ थाकेपछि अनि रेड चिठी पठाउँछ, ल अब तपाईँले कुनै पनि बेला प्रहरी आएर समाउन सक्छ, अब तपाईँको दिन सकियो, सिधै कि त ट्याक्स अफिसमा सरेन्डर गर्नुहोस् कि त एजेन्ट मार्फत तुरुन्त एप्लाई गर्नुहोस् भनेर भन्छ। त्यही भएर अब ट्याक्स ल्याबिलिटी के कति छ त्यसको आधारमा तिर्नुपर्ने हो, तर ट्याक्स रिटर्न गर्नु अनिवार्य हुन्छ।
अब यहाँले भन्नुभयो फाइनेन्सियल इयर सकिएको 3 महिनाभित्रमा चाहिँ हामीले 4 महिनाभित्रमा चाहिँ हामीले ट्याक्स रिटर्न फाइल गरिसक्नुपर्छ।
4 महिना
अब कतिदेखि पछाडि चाहिँ त्यो एटिओले चिठी पठाउने सुरु गर्न सक्छ?
कसैले अहिलेसम्म ट्याक्स रिटर्न नै गरेको छैन, ट्याक्स अफिसको त्यो सिस्टमले नै डिटेक्ट गरेन। कसैले चाहिँ अघिल्लो वर्ष ट्याक्स रिटर्न गरेको थियो, ट्याक्स ल्याबिलिटी धेरै थियो भने उसको डिटेक्ट हुन्छ, यो मान्छेको ट्याक्स ल्याबिलिटी पक्का पनि छ, अब अहिलेसम्म उसले ट्याक्स रिटर्न नगर्नुको मतलब ऊ ट्याक्स तिर्न नचाहेको हो भनेर। त्यही भएर यो उसको ट्याक्स हिस्ट्रीको आधारमा ट्याक्स सिस्टमले डिटेक्ट गरेपछि अनि फलोअप सुरु हुने हो। त्यो चाहिँ
मलाई जानकारी भएसम्म यो ट्याक्सको जुन एउटा समय सीमा छ, कुनै व्यक्तिले आफैले गर्नको लागि एउटा समय सीमा छ अनि कुनै एजेन्ट युज गर्छ र एजेन्टको पोर्टलमा त्यो इन्फर्मेसन राखिसकेको छ भने त्यसको लागि अलिकति बढी समय छ, यस्तो केही हो?
ट्याक्स एजेन्ट भएपछि वर्षभरि काम गर्नु पऱ्यो, 3-4 महिना काम गरेर त पुग्ने होइन। त्यही भएर जुन क्लाइन्ट हामीसँग आउँछन् हामी ट्याक्स अफिसलाई रिक्वेस्ट गर्छौँ, यो क्लाइन्ट मसँग छ, उसको फाइल मसँग छ, मैले सबै हेर्न भएको छैन, मलाई चाहिँ टाइम एक्सटेन्ड गरिदेऊ भनेपछि एटिओले चाहिँ हामीलाई टाइम एक्सटेन्ड गरिदिन्छ अनि हामी क्लाइन्टलाई नोटिफाई गराउँछौँ, ड्यु डेट चाहिँ हामीले एक्सटेन्ड गरेका छौँ, यो मितिसम्ममा ट्याक्स रिटर्न गर्दा हुन्छ भनेर। तर यसको मतलब यो होइन कि हामीले ट्याक्स ल्याबिलिटी पनि घट्ने होइन। यदि उसको ट्याक्स पेबल छ भने इन्ट्रेस्ट पनि घट्ने होइन, उसले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। त्यो मिति बिचको जति समय चाहिँ उसको ओभरड्यु भएर बसेको छ, एक्सटेन्डेड भएको छ, त्यो इन्ट्रेस्ट चाहिँ तिर्नै पर्ने हुन्छ उसले।
अब अस्ट्रेलियन ट्याक्सेसन सिस्टमको पुरा कुरा गरौँ। यो एउटा प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम छ अस्ट्रेलियामा होइन। एउटा त्यो ट्याक्स स्ल्याबको बारेमा बताइदिनुहोस् न, कतिसम्म चाहिँ फ्री हुन्छ र त्योदेखि पछाडि कतिसम्म कुन पर्सेन्टेज लाग्छ भनेर हाम्रो यो भिडियो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई बताइदिनुहोस् न।
अब यहाँ चाहिँ प्रोग्रेसिभ ट्याक्स सिस्टम हो। त्यसको मतलब चाहिँ थोरै कमायो भने थोरै ट्याक्स तिर्ने। अब जति जति इन्कमको लेभल हाई हुँदै जान्छ ट्याक्सको रेट चाहिँ बढ्दै जान्छ। अब सुरुमा 18,200सम्म वार्षिक इन्कम हुनेले चाहिँ ट्याक्स तिर्नु पर्दैन, किन 18,200 भनेको मिनिमम थ्रेसहोल्ड हो। त्यहाँभन्दा माथि गएर 37,000सम्म कसैले कमाइराखेका छन् भने उनीहरूले चाहिँ 19% ट्याक्स तिर्नुपर्छ। अनि 37भन्दा एनुअल इन्कम माथि गएको छ, 90,000सम्म गएको छ भने उनीहरूले चाहिँ अस्ट्रेलियाको tax system progressive tax system छ। यसको मतलब कस्तो हो भने जति जति इन्कमको लेभलहरू बढ्दै गयो, जति इन्कम बढ्दै गयो ट्याक्सको रेट पनि बढ्दै जान्छ। त्यो फर्स्ट स्ल्याब 18,200 हो। त्यतिसम्मको कमाइमा वार्षिक 18,200सम्मको कमाइमा कुनै पनि कर लाग्दैन। अनि त्यसपछि 18,201बाट कसैले 37,000सम्म कमाइराखेको छन् भने उनीहरूको चाहिँ 19% ट्याक्स लाग्छ। अनि त्यो $37,001बाट जसको इन्कम हाई हुन्छ उनीहरूको इन्कम चाहिँ 32.5%ले लागु हुन्छ। जब 90बाट इन्कम हाई हुन्छ त्यसपछि 37%को दरले लागु हुन्छ र जसको इन्कम एनुअल इन्कम 180,000भन्दा एबभ हुन्छ उनीहरूले चाहिँ 45% ट्याक्स तिर्छन्। यसरी जति जति इन्कमको लेभल बढ्दै जान्छ ट्याक्सको स्ल्याबहरू चाहिँ के हुन्छ बढ्दै जान्छन्। त्यो जसले बढी कमायो उसले बढी ट्याक्स तिर्ने चाहिँ व्यवस्था छ यहाँ।
बढी इन्कम कमाएर पनि फाइदा रहन्छ होइन त?
ट्याक्सको रेट बढ्यो तर हाम्रो इन्कम त जित्छ नि इन्कमले त। त्यो हिसाबले चाहिँ तपाईँले 32.5% दिने ठाउँबाट 37% सरकारलाई दिनु होला, तर त्यो बिचको डिफ्रेन्स त तपाईँसँग छ नि। त्यो हिसाबले 100मा 37 सरकारले लगे पनि अरू त तपाईँको रहन्छ नि। त्यो हिसाबले बढी कमाउनु डेफिनेटली राम्रो हो, तर बढी कमाएपछि सरकार चलाउन बढी कन्ट्रिब्युट गर्नुपर्छ।
काहीँ अब हामीले डोनेसनहरू दिँदाखेरि पनि ट्याक्स क्लेम गर्न मिल्छ भनेर भनिन्छ। अब यो ट्याक्स क्लेम गर्न मिल्ने भनेको कस्तो अवस्था हो, यो एकचोटि प्रश्न पारिदिनुहोस् न। कतिपयले चाहिँ के भन्नुहुन्छ भने अब यो ट्याक्स क्लेम भनेको त्यो चाहिँ पुरै ट्याक्स छुट पाउने पैसा हो भन्ने खालको बुझाइ पनि छ कतिपय अवस्थामा। यसलाई अलिकति क्लियर गरिदिनुहोस् न, ट्याक्स क्लेम गर्न मिल्ने खर्च कस्तो हो अनि त्यो कसरी क्यालकुलेट गरिन्छ?
एउटा ट्याक्सको लागि क्लेम गर्ने एक्सपेन्स र ट्याक्स अफसेट ती दुईवटा फरक कुरा हुन्। ट्याक्स अफसेट भनेको चाहिँ त्यसले हाम्रो ट्याक्स ल्याबिलिटी घटाउँछ, तर tax claimable expense, tax deduction हुने एक्सपेन्स क्लेम गर्ने भनेको त्यसले हाम्रो ट्याक्सेबल इन्कम घटाउँछ। ट्याक्सेबल इन्कमको आधारमा ट्याक्स ल्याबिलिटी फिक्स हुन्छ र ट्याक्स ल्याबिलिटीमा चाहिँ ट्याक्स अफसेटले डाइरेक्ट घटाउँछ। त्यो भएर दुईवटा फरक कुरा हुन्। अब ट्याक्सको लागि के के कुराहरू चाहिँ हामीले खर्चको रूपमा क्लेम गर्न पाउँछौँ भन्दा एटिओले जेनरल गाइडलाइन चाहिँ तिनवटा दिएको हुन्छ, as a work related expense भनेर वा एज ए इम्प्लोइले के के खर्च क्लेम गर्न पाउने भनेर तिनवटा स्ल्याब गरेर।
रमेश, हामी त्यसमा एकैछिन पछाडि प्रवेश गर्नेछौँ। मैले एउटा क्लियरिफाई गर्न खोजेको, यो जुन भिडियो अन्तर्वार्ता हेरेर बस्नुभएको दर्शकहरू हुनुहुन्छ, मैले क्लियरिफाई गर्न खोजेको चाहिँ कतिपय अर्गनाइजेसनहरूलाई डोनेसन दिँदाखेरि यो चाहिँ ट्याक्स क्लेम गर्न मिल्छ भनेर भनिन्छ होइन। जस्तो मैले कुनै अर्गनाइजेसनलाई मेरो टोटल इन्कमबाट 2000 एउटा आर्थिक वर्षमा डोनेसन दिएँ भनेपछि त्यो कस्तो हो, त्यो 2000मा ट्याक्स क्लेम गर्न मिल्ने भनेर खर्च भनेर भनिन्छ, त्यो कस्तो हो त्यो अवस्था?
अब डेफिनेटली यदि तपाईँले एटिओमा लिस्टेड ट्याक्स डिडक्टेबल अर्गनाइजेसनको रूपमा दर्ता भएको अर्गनाइजेसनलाई पैसा दिनुहुन्छ भने खर्च क्लेम गर्न पाउनुहुन्छ। तर जता पनि दिँदैमा, डोनेसन दिँदैमा त्यो क्लेम गर्न पाउने भन्ने छैन। अहिले एटिओले यो डोनेसनमा धेरै खेल भयो भनेर कुन एबिएन होल्डरलाई डोनेसन दिएको त्यो ट्याक्स रिटर्नमा उल्लेखै गर्न पर्ने भएको छ। त्यो भएर ट्याक्स डिडक्टेबल सोसियल अर्गनाइजेसन जुन छ त्यसमा दिएको डोनेसन चाहिँ तपाईँको डोनेसन ट्याक्स क्यालकुलेसनमा एक्सपेन्सको रूपमा वा गिफ्ट एन्ड डोनेसनको रूपमा क्लेम गर्न पाइन्छ। तर सबै डोनेसनहरू त्यो ट्याक्स डिडक्टेबल हुँदैन।
भनेपछि एउटा अस्ट्रेलियन ट्याक्सेसन अफिसबाट एप्रुभड कुनै एउटा संस्था छ भने उसलाई मैले जस्तो 2000 आर्थिक वर्षमा डोनेसन दिएँ भने मैले खर्चको रूपमा त्यो 2000लाई घटाउन सक्छु।
हजुर, पाउनु हो। त्यो चाहिँ प्रश्न छ। तपाईँले शङ्का लाग्यो भने ट्याक्स डिडक्टेबल अर्गनाइजेसन हो कि होइन भनेर एटिओको पोर्टलमा खोज्नु भने उसको लिस्टै राखेको छ एटिओले। किन भन्दा त्यो त सरकारको पैसामा इन्जोय गर्ने अर्गनाइजेसन हो, सबैले त्यसो गर्न पाउँदैनन् र त्यसको लिस्ट, त्यसको गाइडलाइन्सहरू कसरी गर्न पाउने भन्ने त्यो सबै व्यवस्था छ। तपाईँले गर्न पाउनुहुन्छ बकाइदा, तर तपाईँसँग त्यसले स्टेटमेन्ट पठाउँछ, this is the amount that you can claim in your tax return and this is our tax deductible registration number भनेर तपाईँले चिठी नै पठाउँछ क्या, जुन संस्थालाई तपाईँले डोनेट गर्नुभएको छ त्यस्तो संस्थाले।
हाम्रो धेरैजसो नेपालीहरू एउटा एज केयरसँग सम्बन्धित हुनुहुन्छ होइन, अनि नर्सिङसँग सम्बन्धित हुनुहुन्छ, क्लिनिङ सम्बन्धी कामहरू गर्नुहुन्छ। अब उहाँहरूले यो ट्याक्स स्ल्याब एउटा जुन छुट दिएको छ सरकारले, त्योभन्दा बढी जुन यहाँले अघि पनि भन्नुभयो कार्य सम्बन्धी खर्च भनेर भन्नुभयो, यो तिनवटा जबमा हामी फोकस भएर एज केयर, नर्सिङ र क्लिनिङसँग सम्बन्धित भएर कस्तो कस्तो खालको खर्चहरूलाई चाहिँ घटाउन सकिन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
अब इम्प्लोइले के के क्लेम गर्न पाउने त एउटा नर्सिङ होममा काम गर्ने कसैले भनौँ न, अब यो हामीले नर्सिङ होम चाहिँ कुनै पनि प्रोफेसन भए हुन्छ, केही फरक पर्न। अब यसमा चाहिँ उनीहरूले तिनवटा कुराहरू चाहिँ पोइन्ट आउट गरे हुन्छन् होइन, कि त अब त्यो एक्सपेन्स उसैले तिरेको हुनु पर्यो होइन, उसको पकेटबाट त्यही आर्थिक वर्षमा खर्च भएको हुनु पर्यो। अब अर्काले खर्च गरिदिएछ भने त्यो खर्चलाई चाहिँ हामीले ट्याक्स रिटर्नमा क्लेम गर्न पाइँदैन। अर्को उसको आर्थिक प्रगति हुने गरी वा त्यसको सिपिडी मेन्टेन गर्ने किसिमको लागि त्यो खर्च भएको हुनु पर्यो। र अर्को हामीले भन्नुपर्दाखेरि उसको आर्थिक वृद्धि हुने, उसको इन्कम चाहिँ इन्कम गर्नको लागि सहयोग गर्ने क्रियाकलाप भएको छ भने त्यसको लागि खर्च भएको छ भने चाहिँ पाइन्छ। अब हामी स्पेसिफिकली एउटा इन्डस्ट्री पक्रेर कुरा गर्दाखेरि जस्तो एज केयरमा काम गर्ने साथीहरूको जेनरल एक्सपेन्सहरू, अब यदि लोगो नभएका टी सर्टहरू किनिन्छ भने त्यो क्लेम गर्न पाइँदैन। लोगो भएको टी सर्ट एज केयर फेसिलिटीमा किन्नु पऱ्यो भने त्यो पाइयो, कपडा भनेर किन्न पाइयो। अब जुत्ताहरू किन्दाखेरि नन स्लिपरी प्रोटेक्टिभ क्लोथ हो यो भन्ने प्रमाणित गर्न सक्नुहुन्छ भने त्यो पाइयो। जेनरल मलाई चाहिँ नाइकी मनपर्छ भन्दैमा त्यो क्लेम गर्न पाइँदैन होइन। अनि अरू थुप्रै कुराहरू छन्, जस्तो कि तपाईँलाई कुनै घडी चाहिन्छ, क्लाइन्ट कतिखेर सुत्छ कतिखेर उठ्छ त्यसको लागि त्यो घडीको लागि हामीले क्लेम गर्न पायौँ। मोबाइल फोनको लागि पनि क्लेम गर्न पाउँछौँ। कतिजना क्याजुअलमा काम हुनुहुन्छ, कतिखेर फोन आउँछ थाहा छैन नि, फोन त चाहियो नि, त्यो फोन नभए त जागिरै भएन नि फेरि है गर्दाखेरि त्यो फोनको लागि हामीले क्लेम गर्न पायौँ। अनि अब कति साथीहरूलाई अब रजिस्ट्रेसनै रिक्वायरमेन्ट पनि हुन्छ, के भन्छन् फर्स्ट एडको ट्रेनिङहरू गर्नुपर्ने हुन्छ, मेनुअल ह्यान्डलिङ ट्रेनिङ गर्नुपर्ने हुन्छ। कति साथीहरू चाहिँ युनियनमा दर्ता भएको हुनुहुन्छ, युनियन फी पनि हामीले फुल्ली डिडक्ट गर्न मिल्ने हुन्छ। अनि त्यसको अतिरिक्त तपाईँ कतै गएर फर्दर कोर्सै पढ्नुपर्ने छ, तपाईँको कामसँग डाइरेक्टली रिलेटेड कुनै कोर्स पढ्नुपर्ने छ, एजेन्सीले भन्यो गएर पढ्नु भनेर, वा तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ कि यो कोर्सले तपाईँको फर्दर इन्कम पनि बढाउँछ, तपाईँको एउटा स्किल पनि डेभलप मेन्टेन गर्छ भन्ने भयो भने त्यो क्लेम गर्न पाउने हुन्छ। यस्तै हुन्। अब मल्टिपल जब भएको अवस्थामा चाहिँ त्यो बेनिफिट के हुन्छ भने यदि हामी कुनै काम सिद्ध्यायौँ र तुरुन्तै अर्को काममा गयौँ, दुईवटा जब प्यारलली गइराखेका छन् भने एउटा जबबाट अर्को जबसम्म जाँदाखेरिको जुन ट्राभल छ त्यो चाहिँ जब टु जब ट्राभल भयो, त्यसको लागि चाहिँ हामीले कार सम्बन्धी खर्चहरू क्लेम गर्न पाउँछौँ।
एउटा स्किल डेभलप गर्नको लागि गरिएको खर्चहरू अथवा पढ्नको लागि भनेर भनौँ, क्लियर त्यो काम गरिरहेको फिल्ड रिलेटेड विषय पढ्नको लागि भएको खर्चहरू क्लेम गर्न सकिन्छ भनेर भनौँ।
हजुर।
जस्तो एउटा म सपोज भनौँ, म एज केयर वर्करको रूपमा काम गर्छु कुनै ठाउँमा, मैले अब नर्सिङ पढेँ भने त्यो क्लेम गर्न पाइयो अथवा
त्यसरी पाइँदैन। त्यो तपाईँको नर्सिङ प्रोफेसन डिप्लोमा गर्नुहोस् वा ब्याचलर गर्नुहोस्, त्यो you're looking for new opportunity, उनीहरूले त्यो भन्छ क्या। अब सर्टिफिकेट 3 गर्नेले सर्टिफिकेट 4 गर्यो, अब मेडिसिन सम्बन्धी सर्टिफिकेट 4 के के त्यस्तै रिलेटेड हुनु पऱ्यो क्या। तपाईँले अब सर्टिफिकेट 3 वा 4बाट एकैचोटि ब्याचलरमा जानुहुन्छ भने you're looking for new opportunity and that is not tax deductible.
अब कोही मान्छेले सर्टिफिकेट 3 गरेर एज केयर वर्करको रूपमा काम गरिरहेको छ, उसले सर्टिफिकेट 4 गर्यो एज केयर वर्करमै आफ्नो स्किल डेभलपमेन्टको लागि भने त्यो गर्न पायो। तर अब अलिकति बाहिर माथि गएर उसले अगाडिको क्वालिफिकेसनको आधारमा काहीँ ब्याचलर डिग्री अथवा नर्सिङै भनौँ त्यो गर्यो भने चाहिँ अथवा उसले जस्टिफाई गर्न सक्नु पर्यो होइन?
माथि गएर जस्टिफाई। अब जस्तो डिप्लोमा इन नर्सिङको तपाईँ इनरोल भइसक्नुभयो, तपाईँ काम गरिरहनु भएको छ, अब तपाईँले बिएन सुरु गर्नुभयो। अब यहाँ कट अफ पिरियड चाहिँ याद गर्नुपर्ने के भन्छ, तपाईँले काम पहिला पाउनुहुन्छ अनि पढ्न जानुहुन्छ है। त्यो अवस्थामा जस्तो डिप्लोमा इन नर्सिङ गरेर इनरोल नर्सको काम गर्दै गरेको भाइ बहिनीहरूले होइन म अब चाहिँ ब्याचलर जान्छु भनेर चाहिँ ब्याचलर पढ्न जानु भने त्यतिखेर क्लेम गर्न पाउनुहुन्छ, किनकि पहिला जब भयो होइन, अनि फर्दर प्रोग्रेसको लागि डिप्लोमा ब्याचलर्समा गयो, त्यो अवस्थामा जस्टिफाएबल भयो।
चाहिँ आवश्यकता भयो, त्यो जस्टिफाएबल भयो। तर कोही सर्टिफिकेट 3 गरेर एज केयर वर्करको रूपमा काम गरिरहेको छ, उनीहरूले आरएन पढ्नको लागि भएको गरेको खर्च चाहिँ पाइएन,
त्यो चाहिँ पाइएन, त्यो चाहिँ न्यू अपर्च्युनिटी हामीले खोजेको भन्ने अर्थ लाग्छ, किनकि त्यो एउटै प्यारलाल होइन, हामी एकै ठाउँमा काम गर्ने हो, तर there is big difference in job description. त्यो जब डिस्क्रिप्सनसँग म्याच गराउँदाखेरि त्यो भेग फरक छ, त्यो हामीले त्यसरी लिङ्क गराउन सक्दैनौँ।
सक्दैन। धन्यवाद रमेशजी। अब अर्को प्रश्न चाहिँ हाम्रो नेपालीहरूमा के छ भने ट्याक्स रिफन्डको कुरा छ। जो कतिपय अब नयाँ आएको विद्यार्थीहरू हुनुहुन्छ, पहिलो वर्षमा चाहिँ ट्याक्स रिफन्ड पाइन्छ भन्ने एउटा बुझाइ छ, यो के हो?
पहिलो वर्ष आयौँ, बल्ल बल्ल काम पायौँ, थोरै पैसा कमाइ भएको छ, 18,200 भन्दा तलै हुन्छ, त्यो अवस्थामा ट्याक्स लाग्दैन अनि त्यो हामीले रिफन्ड पायौँ। त्यो पहिलो वर्ष भएर छुट पाएको चाहिँ होइन, हाम्रो इन्कम नै त्यति हुन सकेको छैन, त्यो भएर छुट भयो। अब अस्ट्रेलियन होस् वा भर्खर आएको हामी नेपाली नै भयौँ, अब ओभरसिजबाट आएको भयौँ, ट्याक्सको रेट त समान हो होइन। मेडिकेयरमा मात्रै डिफ्रेन्स हुने हो, किनकि हामी we are not entitled भन्छन् पहिला सुरुमा स्टुडेन्ट हुँदा, त्यही भएर मेडिकेयर लेभी हामीले तिर्नु पर्दैन, हामीले एक्जिम्सन सर्टिफिकेट लिएपछि। तर ट्याक्सको रेटमा फरक छैन, पहिलो वर्ष वा दोस्रो वर्ष भनेर त्यो स्टोरी त्यो गलत कुरा हो, त्यो भन्नु नपर्ने कुरा खै कसरी कसरी आयो, फेरि कहिले टुङ्गिँदैन। म 2011 10-11मा पनि यही कुरा सुन्थेँ, अहिले 19मा आइसक्यो, त्यो पनि हटाउनु पर्छ भने कहाँबाट कहाँबाट त्यो कुराहरू कानमा परि नै रहन्छ। त्यो चाहिँ अलिकति अब परिमार्जित हुँदै जान आवश्यक छ।
भनेपछि यहाँले भन्न खोज्नुभएको ट्याक्सको क्यालकुलेसन जुन एउटा त्यो व्ययभार चाहिँ आएको वर्ष र काम गरिरहेको वर्ष नभएर जुन एउटा इन्कमको आधारमा मात्रै, इन्कमले मात्रै डिटर्माइन गर्ने भयो होइन?
इन्कम र सँगसँगै अब डिडक्सन के कति गर्न सकिन्छ त्यसले निर्धारण गर्ने हो। अलिकति फरक सुरुको वर्षहरूमा हुन्छ कि मेडिकेयर लेभी तिर्नु पर्दैन हामीले, किनकि we are not entitled भन्ने अर्थ लाग्यो नि, त्यतिखेर हामीसँग त्यो मेडिकेयर कार्ड हुँदैन, त्यसैले हामीले चाहिँ अहिले 2% तिरिरहनु पर्ने मेडिकेयर तिर्नु परेन। त्योभन्दा अलिकति रिफन्ड चाहिँ बढी डेफिनेटली आउँछ, त्यो चाहिँ पक्का हो।
भनेपछि अब विद्यार्थी होस् अथवा अरू फुल टाइम काम गर्ने मान्छे होस्, ट्याक्स क्यालकुलेसनको रेट बराबर छ, ट्याक्सको दायित्व बराबर छ, जुन चाहिँ इन्कमसँग रिलेटेड छ।
ट्याक्सको रेट एउटै हो, एउटै हो, इन्कमसँग रिलेटेड छ। अब टाइम सुरुमा अब टाइम प्रोफेसनली लाग्ने हो, त्यो 18,200 कसैले 2 महिना मात्रै बसेका छन् भने त्यो पुरै समय 18,200 इन्जोय गर्ने चाहिँ भएनन् होइन। डिभाइड बाई 6 गरेर जे जति थ्रेसहोल्डको लेभल आउँछ त्यसैबाट ट्याक्सको रेट एप्लाई हुन्छ।
धेरैजसो विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ सुरुमा अनि क्लिनरको रूपमा क्लिनिङमा काम गर्नुहुन्छ र काम दिनेहरूले उनीहरूलाई एबिएन अनिवार्य छ, एबिएन लिनु भनेर भन्छन्। यो एबिएन लिएर एबिएनमा काम गर्नु भनेको कस्तो हो, एकचोटि अलिकति क्लियर गरिदिनुहोस् न।
एबिएन भनेको अस्ट्रेलियन बिजनेस नम्बर हो। यसको मतलब चाहिँ हामी सोल सोल ट्रेडर भएर बिजनेस गर्दैछौँ भन्ने अर्थ लाग्छ। त्यही भएर यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन होइन, तर यहाँ गरिएको व्यवहार कतिको उचित छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। अब एउटा न्यूनतम वेजेस लेभलभन्दा तल रहने गरी कन्ट्र्याक्ट गर्न बाध्य हुने अनि घन्टाको धेरै कम पर्ने, अब रकमभन्दा त्यति उचित नहोला, घन्टाको चाहिँ न्यूनतम वेजेस पनि नपर्ने गरी कन्ट्र्याक्ट गर्न बाध्य भएको अवस्थामा चाहिँ यो क्लिनिङ कन्ट्र्याक्टले बदनाम गरिएको हो। न्यूनतम वेजेसमा गएको अवस्थामा म चाहिँ यसलाई नराम्रो मान्दिनँ।
एज अ इम्प्लोइ काम गर्दाखेरि र एबिएनमा काम गर्दाखेरि ट्याक्स लायबिलिटी, ट्याक्स क्यालकुलेसनमा कसरी फरक पर्छ? केही फरक पर्छ अथवा एउटै हो?
कुनै खासै डिफ्रेन्स हुँदैन, किनकि हामी वर्षको अन्त्यमा एबिएन इन्कम होस् टिएफएन इन्कम होस् सबै जोडेर ट्याक्सेबल इन्कम निकाल्छौँ अनि त्यसमा ट्याक्स स्ल्याबको आधारमा ट्याक्स ल्याबिलिटी डिटरमाइन हुन्छ। त्यसैले अब कसैले एबिएनमा गरेको छ धेरै ट्याक्स तिर्ने वा टिएफएनमा गरेको छ धेरै ट्याक्स तिर्ने, यो छैन। यो चाहिँ इन्कम, ट्याक्सेबल इन्कम कति हो त्यसैले निर्धारण गर्छ। त्यो हुँदाखेरि कुन कुन इन्कम छ, कुन सोर्सको इन्कम छ, त्यसले चाहिँ कुनै फरक पर्दैन ट्याक्स ल्याबिलिटीमा।
म अब एउटा इम्प्लोइ भएँ, मैले एउटा कुनै ठाउँमा फुल टाइम इम्प्लोइको रूपमा काम गर्छु अनि अर्को ठाउँमा एबिएनमा एउटा कन्ट्र्याक्ट लिएर काम गरेको छु।
हजुर,
त्यो अवस्थामा के हुन्छ? त्यो अवस्थामा त एबिएनकोबाट काम गरेको ट्याक्सको रेट अलिकति बढी पर्ने हो।
होइन त्यो फरक पर्दैन। मात्र प्रब्लम के हो भने एबिएनमा हाम्रो ट्याक्स विथहोल्ड भएको हुँदैन, त्यो भएर हामीले कमाउँदै सबै जे जति आउँछ हाम्रो पकेटमा राख्दै गर्छौँ अनि वर्षको अन्त्यमा ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दा निकाल्नु पर्ने बेला हुन्छ, त्यो बगलीभित्र राख्ने बेला सजिलो हुन्छ, खासै त्यो टेन्सन हामीलाई भएन। अब जब आफूले कमाइसकेको इन्कममा ट्याक्स ल्याबिलिटी डिटरमाइन भएर तिर्ने बेला आउँछ नि, अब पकेटबाट पैसा निकाल्ने बेला हो, त्यो चाहिँ अलिकति पेनफुल महसुस हुने हो, नत्र ट्याक्स ल्याबिलिटीमा यसले केही पनि फरक पर्दैन, किनकि एबिएन इन्कम र टिएफएन इन्कम दुवै जोडेर ट्याक्सेबल ल्याबिलिटी निस्कन्छ।
भनेपछि फरक भनेको चाहिँ टिएफएनमा एज अ इम्प्लोइ काम गर्दाखेरि इम्प्लोयरले आफ्नो इन्कमबाट डिडक्ट गरेर एटिओमा पठाइदिने भयो, त्यहाँ जम्मा भइराख्ने भयो आफ्नो पैसा।
हजुर, हो।
एबिएनमा काम गर्दाखेरि चाहिँ आफैसँग हुने भयो, त्यसलाई अन्तिममा एकैचोटि तिर्दाखेरि व्यवहार अलिकति एउटै समयमा चाहिँ व्यय भार अलिकति बढी पर्ने मात्रै।
त्यस्तो हुँदा एटिओले अहिले चाहिँ सहज होस् भनेर इन्स्टलमेन्ट एक्टिभिटिज स्टेटमेन्ट पठाउँछ होइन, पिएवाइजी इन्स्टलमेन्ट भनेर। अब त्यो वर्षको ती 3 महिनामा तिर्दै जाँदाखेरि झन् हामीलाई चाहिँ झन् गाह्रो भए जस्तो महसुस गर्ने। मैले मेरो क्लाइन्टहरू त्यति ह्याप्पी हुँदैन, बरु वर्षको अन्त्यमा तिरिदिन्छु नि दाइ, किन यो बेकार ती 3 महिनामा आइरहनु पर्ने तिरिरहनु पर्ने भन्ने जस्तो। तर त्यो चाहिँ इन्स्टलमेन्ट राखिदिइरहेछ अहिले चाहिँ एटिओले, त्योभन्दा एकैचोटि ठुलो ट्याक्स ल्याबिलिटी नथुप्रियोस् भन्ने हिसाबले। तर अब बिस्तारै फलोअप गर्दैछ, एबिएन इन्कम डिक्लेयरको आधारमा लास्ट इयरको पिएवाइजी इन्स्टलमेन्ट अमाउन्ट चाहिँ पठाइदिन्छ, त्यो पैसा तिरियो। जस्तो वर्षमा 800, 900, 1000 जति तिरिन्छ, चारचोटि तिरिसकेपछि त 4000 त जम्मा भयो नि त पिएवाइजी विथहोल्डिङ अमाउन्ट।
हजुर हजुर हजुर।
अनि त्यो रकमले चाहिँ एबिएन इन्कमको ट्याक्स ल्याबिलिटी क्लियर अप गर्न सजिलो हुन्छ।
नेपालमा चाहिँ एउटा सिङ्गल र कपाल हुँदाखेरि जुन एउटा स्ल्याबमै फरक पारेको म सम्झन्छु, यहाँ के छ? सिङ्गल र कपाल हुँदाखेरि केही फरक पर्छ?
स्ल्याब ठ्याक्कै डबल अप गरेको छ, त्यो भएर धेरै बिग डिफ्रेन्स चाहिँ होइन। जस्तो कि 90,000 हुने र 180,000 हुने भनेको छ, त्यो भएर त्यस्तो स्ल्याब चाहिँ एउटै भएर त्यस्तो धेरै बिग डिफ्रेन्स हुँदैन। तर तपाईँसँग बच्चाहरू छन् भने त्यसले चाहिँ अलिकति फरक पार्छ। ट्याक्सेबल ल्याबिलिटीमा भन्दा पनि मेडिकेयरको जुन मेडिकेयर ल्याबिलिटीमा चाहिँ फरक पार्ने हुन्छ।
कसरी फरक पर्छ?
जस्तो एकजना बच्चा छ भने एउटा सर्टेन अमाउन्टसम्मको इन्कममा चाहिँ मेडिकेयर नलाग्ने भनेर छोडिदिइराखेको छ। अनि दुईवटा बच्चा हुँदा, तिनवटा बच्चा हुँदा त्यसरी चाहिँ प्रत्येक बच्चाको लागि चाहिँ मेडिकेयर ल्याबिलिटी चाहिँ सिलिङ अप हुन्छ, जसले गर्दा तिर्नुपर्ने रकम कम हुन्छ।
चाहिँ कम हुने। मेडिकेयरको लागि हामीले 2.5% यस्तै कति तिर्छौँ हो?
2% छ अहिले। अब बिस्तारै सरकारले अब बुढेसकालको खर्च बढी यताउति धेरै भयो भनेर बढाउनेवाला चाहिँ छ होइन, तर अहिले चाहिँ 2% छ।
अहिलेसम्म चाहिँ टोटल इन्कममा 2% हो अथवा कस्तो?
ट्याक्सेबल इन्कमको 2% हो, ट्याक्सेबल इन्कमको 2% भनेको छ।
ट्याक्सेबल इन्कमको 2% मेडिकेयर
तर त्यो चाहिँ मेडिकेयर फेसिलिटी होल्डरलाई मात्रै हुन्छ। अब भर्खर आउने भाइ बहिनी, स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ त्यो लागु हुँदैन।
भएन, एउटा पर्मानेन्ट रेजिडेन्ट भइसकेको अवस्थामा चाहिँ त्यो लागु हुन्छ।
त्यो
अब हामीले धेरै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ एउटा स्क्याममा फसिरहेको सुनेका छौँ।
होइन? अब कतिपयले फोन गर्छन् अनि तँ चाहिँ एरेस्ट हुनेवाला छस्, अहिले इमिडिएटली तैँले चाहिँ ट्याक्स तिर्नुपर्छ अथवा गिफ्ट भाउचरको माध्यमबाट ट्याक्स तिर भनेका घटनाहरू हामीले धेरै सुनिरहेका छौँ अहिले हाम्रो नेपाली कम्युनिटीमा होस् अथवा अरू कम्युनिटीमा होस्। हामी अब यो खालको ट्याक्स स्क्यामबाट कसरी बच्ने, एटिओले कस्तो खालको चाहिँ एउटा प्रेसराइज गर्छ होइन, कसरी चाहिँ कुनै पनि मान्छेलाई ट्याक्स तिर्नु भनेर भन्छ, कसरी चाहिँ भन्दैन, कसरी यो स्क्यामबाट बच्न सकिन्छ, कस्तो कस्तो उपाय छन्?
अब आज हामीले बताएको उपाय नै अन्तिम हुन्छ भन्ने चाहिँ छैन, किनकि आज भर्खरको घटना पनि हामीले सुन्यौँ होइन। अब स्क्यामरहरू यति क्लेभर हुँदै गएका छन् कि अब एटिओ इटसेल्फ नै एनफ छैन कि जस्तो पनि स्थिति देखाइदियो होइन। तर जेनरली भन्दाखेरि एटिओले त्यसरी सम्बोधन गरेर, जस्तो मलाई पनि दुईचोटि कल आएको छ, म आफै ट्याक्स एजेन्ट हो, उसले के भन्छ, तेरो चाहिँ यति यति रकम चाहिँ तिर्न बाँकी छ, तँलाई चाहिँ वारेन्ट चाहिँ भएको छ, do you want to resolve this issues in the court or out of court, कति सिम्पल तरिकाले भन्छ उसले। अनि त्यसपछि त्यो किसिमको एउटा हामी बाहिरबाट आएको मान्छे जब कि ट्याक्स अफिस भनेपछि आफैमा डराइहाल्छौँ, अनि त्यसमाथि अब कोर्टमा लिएर जाने भनिसकेपछि ओहो अब यो त ठुलो क्राइमको रूपमा भइसकेको रहेछ कि क्या हो होइन, मलाई पनि आफूले एकचोटि त हेर्नुपर्छ कि क्या हो मेरो ट्याक्स लाइबिलिटी के कति छ एटिओ पोर्टलमा भने जस्तो महसुस गरा। अब सिम्पल छ, यदि कसैले त्यो सोध्दैछ भने म ट्याक्स अफिस गएर बुझ्छु भन्दिनँ, वा म मेरो ट्याक्स एजेन्टसँग गएर बुझ्छु, म तँसँग कुरा गर्दिनँ, सिधा त्यति भनिदियो भने अब ट्याक्स अफिस जान्छु भन्यो भने उत्सुक लाग्नु पऱ्यो, किनकि अब ट्याक्स अफिसमै गइसकेपछि त यो फेक भन्ने कुरा थाहा भइहाल्छ। होइन म ट्याक्स एजेन्ट भएमा जान्छु भनेर भन्दा पनि ट्याक्स एजेन्टले त उसको ट्याक्स पोर्टलमा हेरेर थाहा पाउने हो। त्यही भएर कसैले यसरी त धम्काउने पाराले वा कसै गरी ललाउने फकाउने पाराले त्यो ट्याक्सको पैसा खान खोज्यो भने सिम्पल छ, I will contact tax office, I will visit tax office भनिदियो भने उसको त्यसपछि एउटा बोल्ती बन्द हुन्छ। अब अर्को सेकेन्ड चोइसमा मेरो ट्याक्स एजेन्ट छ, म ट्याक्स एजेन्टलाई सम्पर्क गर्छु अनि उसले चाहिँ सर्ट आउट गर्छ, म के पनि बोल्न सक्दिनँ भन्ने र केही पनि आफ्नो इन्फर्मेसन नदिने, जस्तो tax file number, bank detail के पनि नदिने, आफूले आफ्नो इन्फर्मेसन उसले नदिने, सट्ट एक सिङ्गल फोनमा I will talk to ATO or I will talk to my tax agent, I'm not gonna disclose anything with you, that's it. त्यति भन्यो भने उसको त्यो स्क्याम क्रमैसँग बन्द हुन्छ। तर यो आजको फेजसम्म यो लागु होला होइन, भोलि योभन्दा पनि नयाँ स्ट्रेटेजीमा आउन सक्छन् स्क्यामरहरू। त्यो चाहिँ हामी आफू अलिक क्लेभर बस्नुपर्छ भन्नुपर्छ। कतिसम्म हुनसक्छ उनीहरूले सानो केही नोटिफिकेसन पठाइदिनु सक्छ कि तपाईँ कुरा गरिरहनु भएको छ, उनीहरूले सानो एप्लिकेसन पठाइदिनु सक्छ फोनमा, कनेक्सन त छ नि त्यहाँ होइन, तपाईँको त्यो फोनको केही कुराहरू त्यो कुनै एउटा कुनै एप्लिकेसन पठाएर पनि उसले तपाईँको फोनमा भएको प्राइभेसी ब्रिच गर्न सक्छ कि। त्यो भएर त्यस्तो मान्छेसँग सकभर छोटो कन्भर्सेसनै टुङ्ग्याउनु राम्रो हो। हुन त अब त्यो उदाहरण नराम्रो म भन्दिनँ होइन, इन the sense, तर म चाहिँ सकभर धेरै बेरसँग कुरा नगर्नुहोस् भन्छु कि तपाईँ कहाँ गइरह उसले हेरिरहेछ, he is not slower than us कि उसले त्यति गर्न सक्छ भने तपाईँ कहाँ गइरहनु भएको छ, कुन बाटोमा गइरहनु भएको छ, तपाईँले कुन कुन कसरी तपाईँ एप्रोच गरिरहनु भएको छ भने उसले सबै रिड गर्न सक्ने नै छ। स्क्यामर भनेको थोरै बुद्धि भएको मान्छे नि स्क्यामर बन्न आउँदैनन् कि। त्यो कुरा चाहिँ हामीले उसको बुद्धि गलत बाटोमा छ तर बुद्धि छैन भनेर हामीले ऊ चाहिँ इस्टिमेट गर्नु हुँदैन। मेरो सल्लाह चाहिँ धेरै समय उसँग नबिताउनुहोस्, म ट्याक्स अफिस गएर बुझ्छु वा म एजेन्टसँग बुझ्छु भनिदिनुहोस्। ट्याक्स अफिस गएर बुझ्दाखेरि पनि त्यो क्लियर हुन्छ। ट्याक्स अफिसमा छुट्टै हेल्प डेस्क हुन्छ नि, त्यहाँबाट पनि हुन्छ। नभए एजेन्ट मार्फत गएर ल हाम्रै कम्युनिटीका कोही भए पनि भयो होइन, अरू कम्युनिटीको भयो भने चाहिँ मलाई यस्तो कला छ, मैले चाहिँ के गर्नुपर्छ फर्दर प्रोसेस भन्दा त्यहीँबाट क्लियर हुन्छ।
अस्ट्रेलियन ट्याक्सेसन अफिसले कुनै पनि व्यक्तिलाई अहिलेको अहिले ट्याक्स तिरेनस् भने फेडरल पुलिसले एरेस्ट गर्छ भन्ने यस्तो खालको नियम कहीँ कतै छैन होइन त?
कहीँ त्यस्तो छैन। मैले अगाडि पनि भनेको थिएँ, अब विभिन्न किसिमको चरणमा जान्छ होइन। पहिलो चरणमा त्यो येलो त्यो ब्लू कलरको चिठी आउँछ, अरेन्ज कलरको चिठी आउँछ, रेड चिठी आउँछ, पहिला पत्रचारै गर्छन् कि।
अब कस्तो छ भने हाम्रो बुझाइ चाहिँ जुन ट्याक्स एजेन्टले चाहिँ धेरै डिडक्टेबल देखाएर धेरै ट्याक्स रिफन्ड गराउँछ त्यो चाहिँ राम्रो ट्याक्स एजेन्ट भन्ने हाम्रो जेनरल बुझाइ छ होइन। ट्याक्स एजेन्ट चुन्दाखेरि ध्यान दिनुपर्ने कुनै कुरा छ सर्वसाधारणले?
मैले बाई प्रोफेसन त्यसरी चाहिँ तोक्न मिल्दैन, किन भन्दा ट्याक्स प्र्याक्टिसनर बोर्डले जसलाई लोगो दिएछ नि उनीहरूले एउटा क्वालिफिकेसन, एक्सपिरियन्स, अनि रिलायबल हो कि होइन सबै चेक गरेरै दिएको हो। ट्याक्स प्र्याक्टिसनर बोर्डको छापमाथि चाहिँ हामीले कमेन्ट गर्ने कुरा हुँदैन। तर अलिकति के चाहिँ भन्न मिल्छ भने कति ट्याक्स एजेन्टहरूले चाहिँ क्लाइन्ट खुसी पारे भनेर क्लाइन्टलाई नै रिस्कमा राखेर बढी बढी खर्च क्लेम गरिदिने, अब अलावेबलभन्दा अलिकति बढी गरिदिने, अडिट नपरिन्जेलसम्म त कसैले केही नथाहा पाउने भयो नि त। अनि लास्टमा जब ट्याक्स लजमेन्ट गर्ने बेला हुन्छ त्यसमा चाहिँ मसँग यो सबै खर्च उल्लेख गरिएको विवरण छ, मसँग इभिडेन्स छ, म यस चाहिँ आवश्यक पर्दा उपलब्ध गराउन सक्छु भनेर साइन गरेपछि लज हुन्छ। क्लाइन्टले सबै रिस्पोन्सिबिलिटी लिनुपर्छ। खुसी मात्रै पार्नको लागि चाहिँ के गरिन्छ त भन्दा त्यो बढी खर्च क्लेम गरिदिन्छ। अब जब कि गाह्रो पर्छ, अडिट पर्छ, अनि उनीहरूले मुख फर्केर हेर्दैनन् कि तैँले क्लेम डिक्लेयर गरेको थिइस् तेरो जिम्मा भन्ने, त्यो त्यस्तो भाषा चाहिँ सपोर्ट नगर्नु। किन भन्दा हामी पनि इमान्दार भएर ट्याक्स तिर्नुपर्छ, अनि मात्रै हामीले यहाँको सुख सुविधा जुन उपभोग गरेको छ त्यसको अर्थ लाग्छ। त्यो बेमानीको बाटोमा हामी लाग्यौँ भने अब त्यसबाट चाहिँ ढिलो चाँडो त्यो बिग्रन्छ नै र बिग्रिसकेपछि हामीलाई चाहिँ धेरै असिलो पर्छ।
धेरै धेरै धन्यवाद रमेश बिडारीज्यू, हाम्रो कार्यक्रममा आएर दर्शकहरूलाई ट्याक्सको बारेमा जानकारी दिनुभएकोमा। र अन्त्यमा अब के भन्न चाहनुहुन्छ यो ट्याक्स सम्बन्धी हाम्रो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई?
अब ट्याक्स भनेको ल्याबिलिटी हो, यो हामीले तिर्नुपर्छ। हामी पास्टमा हाम्रो देशमा त्यस्तो अनुभव थिएन, त्यही भएर ट्याक्स तिर्दा हामीलाई धेरै दुःख महसुस भएको जस्तो हुन्छ। अब नियमले क्यालकुलेट गरेर म्याक्सिमम् डिडक्सन पाउनेसम्म जाने हो, त्यहाँभन्दा इलिगल्ली डिडक्सनमा जाने चाहिँ प्रयास नगरौँ। ट्याक्स एजेन्ट सधैँ आफू सुरक्षित हुने गरी तपाईँलाई फसाउन सक्छ वा फसाउँछ नभनौँ, तपाईँलाई चाहिँ कठिन अवस्थामा पुर्याइदिन सक्छ। त्यही भएर आफ्नो डिडक्सन चाहिँ रिक्वेस्ट गर्दाखेरि आफूले इभिडेन्स दिन सक्ने मात्रै भन्नुहोस्। अब यहाँको सिस्टम फेयर छ, यो गर्दा तपाईँले कुनै गल्ती गर्नुभएको छ भने त्यसको 2 वर्षसम्म हामीले रिभ्यू गर्न सक्छौँ, एमेन्डमेन्ट हाल्न सक्छौँ होइन। एकचोटिमै जो डुब्यो भन्ने छैन, एकदम फेयरली जानुहोस्। अब केही त्यस्तो नजानिएका कुरा छ भने www.ato.gov.au मा एनफ इन्फर्मेसन छ। अझै भाषा पनि त्यसले चाहिँ सुविधा दिइराखेका छन्, नेपाली भाषामै पनि पढ्न सकिन्छ। अरू कोही कसैसँग सुन्नुभन्दा अथराइज व्यक्तिको सुन्दा राम्रो हुन्छ। त्यसैले जो पायो उसले जे भन्छन् त्यसमा चाहिँ विश्वास नगर्नुहोस्, कि त एटिओलाई विश्वास गर्नुहोस् कि एजेन्टलाई विश्वास गर्नुहोस्। अब धेरै धेरै धन्यवाद। अब
धन्यवाद रमेश बिडारीज्यू, कार्यक्रममा आई ट्याक्सको बारेमा जानकारी दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर।
धेरै धेरै धन्यवाद नेपाल अस्ट्रेलिया टेलिभिजनलाई यति ट्याक्सको बारेमा बोल्ने मौका दिनुभयो।
धन्यवाद दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो अस्ट्रेलियाको ट्याक्सको विषयमा कुरा गर्नको लागि बिजनेस प्लानेटबाट सर्टिफाइड प्र्याक्टिसिङ एकाउन्टेन्ट र रेजिस्टर्ड ट्याक्स एजेन्ट रमेश बिडारीज्यू। र आगामी कार्यक्रममा कुनै अर्को समसामयिक विषयलाई लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्रस्तुता म मिलन दालाई पनि बिदा दिनुहोस्। नमस्ते।